देशमा वाक स्वतन्त्रता छ। यो देशमा हामीले कुनै पनि ओहदामा बसेका यो चाहिँ नि मन्त्री होस् या ओहदामा बसेका अधिकारीहरूलाई हामीले जवाफदेहिता हामीले चाहिँ नि सोध्न पाउने हाम्रो अधिकार, नैसर्गिक अधिकार हो। हामी अहिले चाहिँ नि राज्य आतङ्कभित्र छैनौँ। हामी राज्य आतङ्कमा छैनौँ। हामी चाहिँ नि डेमोक्रेटिक कन्ट्रीमा छौँ। हामी गणतन्त्रमा छौँ।
हजुर बालकृष्ण सर,
यदि सङ्घीय गणतन्त्रले राज्यको सुरक्षा गर्न सक्दैनन् भने
हजुर के भयो तपाईँलाई पक्राउ गर्न लाग्यो? ए तपाईँ मात्रै, बालकृष्ण सर बाहिर हुनुहुन्छ, भित्र निकालिदियो। बालकृष्ण सरलाई मात्रै भित्र पठाउनु, सिर्फ बालकृष्ण सर।
एकछिन म एकछिन गडबड भइरहेछ। बाहिर चाहिँ प्रहरी आएको थियो। प्रहरीले चाहिँ नि यो पक्राउको लागि चाहिँ
हजुर।
यो राज्य आतङ्क विरुद्धमा हाम्रो चाहिँ नि यो राज्य आतङ्कको विरुद्धमा, यो चाहिँ नि ओहदाको विरुद्धमा हामी चाहिँ आन्दोलन गर्छौँ।
ए बाहिर के भयो, बाहिर के भयो?
यो नेपालको लागि नेपालीहरू हामी डराउँदैनौँ।
ए क्यामेरा क्यामेरा उता।
कुनै पनि नागरिकले कुनै पनि
को आएको? पत्रकार कार्ड छ? मिडिया भए आउनुहोस्।
यहाँ हेर्नु न भाइ, नमस्कार, म शेखर बोहरा। बाहिर त आउनै दिनु भएन, के
प्रहरीहरूले प्रहरी पक्रिन आइरहेको छ।
त्यस्तो त त्यस्तो पत्रकारलाई त कम्तीमा होइन पुलिसहरू।
अब यसको दमनको विरोधमा नेपालका लागि नेपाली जहिले पनि लागिपर्छ। हामी चाहिँ सुचारू रूपमा लागेका छौँ।
बालकृष्ण सरलाई यहाँबाट छिराउनु।
बाँकी
बालकृष्ण सर, तपाईँ यहाँबाट छिर्नुहोस्।
जसरी अहिले एउटा आतङ्कित, जसरी अहिले यो हाम्रो अफिसमा प्रहरी प्रवेश गरेर आतङ्क क्रिएट गरेको छ, यसको हामी घोर भर्त्सना गर्दछौँ।
हो, फेसबुकमा अपिल गरौँ।
पुलिसले आउँदैन।
पुलिस बसेको छ
पुलिसले त्यहाँ गेटै लाठी पुलिसहरू बसिरहेको छ।
सुरक्षालाई आएको। मेरो मोबाइल त्यहाँ छ, फेसबुकमा आह्वान गर्नुहोस्।
सुरक्षाका लागि हो नि त।
सुरक्षाका लागि अफिसभित्र छिर्छ अरे पुलिस।
वरिष्ठ अधिवक्ता हाम्रा चाहिँ प्रमुख अभियन्ता मध्ये एक बालकृष्ण नेउपाने आउनु भएको छ। उहाँले यस विषयमा अझ प्रकाश पार्नुहुन्छ।
बाहिर बसिरहेको छ कुरेर, सुरक्षाको लागि आएको, सधैँ गर्नु पऱ्यो नि त सुरक्षा त। खै त म अलिकति अगाडि जान्छु।
अलिकति हाम्रो विषयवस्तु सुरु भइसक्यो हो, हामी आउँदै गर्दैछौँ।
विषयवस्तु सुरु भइसकेको हो सर।
यो फेसबुकबाट भन्दैछु सबै साथीहरूलाई, सम्पूर्ण पत्रकार साथीहरूलाई, तर प्रहरीले रोकेको अवस्था छ।
हजुर सर।
कृपया सम्पूर्ण पत्रकार साथीहरू माथि आइदिनु होला, ढोका खुला छ।
ढोका मैले लगाइदिएको थिएँ।
तपाईँ आइसके पछाडि पत्रकार साथीहरू
ढोका खुल्नु न, ढोका लगाएर ढोका लागेको थियो।
किन तपाईँ पुलिसलाई भित्र नछिर्न दिने? पुलिसलाई त्यहाँ बाहिरबाट सुरक्षा दिन आएका हो भने बाहिरै सुरक्षा दियो
हो, त्यो भनिदिनुहोस्। पुलिसले पनि त अब यो उसलाई त उ गर्न भएन नि त।
होइन,
हो बाहिर
ठिकै छ, बाहिर बस्न देऊ न त, पत्रकारहरू भित्र आउनु न। ल सुन्नु ल, ल सबै पत्रकार साथीहरू
हेर्नु न, हुलबिलमा हामीलाई त जुतैसँग भित्र लखेटा लखेट भयो। माथि चाहन्छु, हामी चाहिँ माथि चाहन्छौँ।
दिमाग खराब। अफिसको नम्बरमा फोन गर्नु कि ज्ञानेन्द्र सरलाई फोन गर्ने हेर।
ल क्यामेरा
हाम्रा ती उताका कता आइदिए।
तिनीहरू आउँदैछ, गेटमा पुलिस बसेको छ।
हजुर, छ।
मैले केलाई भनेको सुरक्षालाई भने पुर्जी छ, पुर्जी म पठाइदिन्छु भनेको पुर्जी त छैन।
पुर्जी छैन रे, अनि के लागि आएको?
सुरक्षाको लागि भन्नु, हामीलाई दुःख दियो नि सर, दिएन।
तपाईँहरूलाई भित्र आउनु दिएन है। अलिकति ठाउँ पुगेन भने साथीहरू अलिकति अगाडि आइदिनु, यता अगाडिको साथीहरू है।
खोइ कसैको यो क्यामेरा अगाडि राख्नु
अब यो देशमा त अचम्मको
तपाईँ
प्लेनमा मुसो लुके जसरी लुक्छन्।
तानेर राखिदिएको।
के को लागि? ए खड्काजी आउनु। नै मलाई भन्नु न के प्रेस मिट गर्दैछ, पुर्जी छ
सकियोस् न, एकछिन एकछिन सकियोस् अनि।
तपाईँसँग, पक्राउ पुर्जी छ?
सुन्नु न सर, सर यसो गरौँ न,
नो नो नो, म सुन्दिनँ। पत्रकार सम्मेलन
सर हामी क्वेसन सोध्छौँ सर, हामी क्वेसन सर, अब यो उ गर्न
ऊ नि खिचाउने क्या यता।
सर, हिजोको कुरालाई उठाउनु, हामी त्यो कुरामा उ गर्छौँ, हामी
के
ओके ओके,
त्यसपछि उतालाई
को लागि हो? को
हजुर,
पत्रकार सम्मेलन बोल्न नदिने
एकछिन पत्रकार सम्मेलन सिधै आउँछ।
होइन, त्यो त तपाईँहरूले पक्राउ पुर्जी लिएर आउनु।
पत्रकार सम्मेलन पश्चात
सकियोस् होइन, उहाँहरूलाई सोध्नु पर्यो नि।
एकछिन बाहिर सुरक्षा गरिदिउँ न। होइन, हिजो कुरा होइन, एकछिन बाहिर एकछिन सुरक्षा दिएर बसिरहनु न। अनि एकछिन
पहिलो म यो हाम्रो अहिलेको यो पत्रकार सम्मेलनमा प्रहरीबाट पत्रकार सम्मेलन भइराखेकै कोठामा प्रहरीको प्रवेश गर्नु र यो चाहिँ राज्य आतङ्कको एउटा राम्रो नमुना हो। मान्छेलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता संविधानले दिएको छ। तपाईँहरूले त्यो विचार र अभिव्यक्तिको स्वतन्त्रता जनतासम्म पुर्याउन पाउनुहुन्छ। यो हाम्रो नेपालका लागि नेपाली अभियानको कार्यालयमा हामीहरूले आज पूर्व निर्धारित पत्रकार सम्मेलन हो। यो त्यो पत्रकार सम्मेलनमा म आउँदा पनि भर्याङभरि प्रहरी आएका छन्। सम्पूर्ण देशवासी र नागरिकलाई के भन्छु भने म यो चाहिँ जुन राज्य आतङ्क छ, यो राज्य आतङ्क तत्काल बन्द हुनुपर्छ। संविधानमा अभिव्यक्तिको स्वतन्त्रता दिएको छ, भेला हुने स्वतन्त्रता छ। कसैको निजी कार्यालय र निजी घरमा यसरी जुन प्रहरीबाट आतङ्कित रूपमा बनाउने काम भएको छ, त्यो कामका लागि म नेपालका लागि नेपालीको तर्फबाट, देशभरका हाम्रा कार्यकर्ताका तर्फबाट यो जुन सरकारी रवैयाको म खेद प्रकट गर्दछु र आइन्दा यस्तो काम नहोस् भनेर। जहाँसम्म हिजो नेपालगञ्जको घटना छ, म पनि त्यो प्लेनमा थिएँ, हामी साथैमा थियौँ। उहाँको सिट अलग थियो, मेरो सिट अलग थियो।
बालकृष्ण।
बालकृष्ण नेउपाने। अनि मसँग एउटी महिला 1 वर्षको सायद बच्चा, उहाँको भनाइअनुसार बच्चालाई ज्वरो आएको छ, बच्चा बिरामी छ भन्नुभयो। र उहाँले मसित के भन्नुभयो भने, म त 7 बजे पुग्छु भनेर प्लेन चढेँ, प्लेन उड्दैन, अब 8 बजे म कसरी पुग्ने, मेरो बच्चा बिरामी छ भनेर उहाँले एउटा दुःख मनाउ गर्नुभयो। त्यसै बिचमा प्लेनको कर्मचारी आएर के भने भने, किन प्लेन नउडेको, वेदर खराब त छैन, अरू दुईटा प्लेन उडिराखेका छन्, यतिको उडो, अर्को चाहिँ श्री एयरलाइन्सको उडो, वेदर खराब हो भने हामी पर्खिन्छौँ, होइन भने यो प्लेन नउड्नुको पछाडिको कारण के हो भनेर हामीहरूले त्यो चाहिँ त्यो उसका प्लेनका पेसेन्जरले सोधे। कर्मचारीले के भने भने मन्त्रीजी चाहिँ धनगढी जानुभएको छ,
हाम्रै
मन्त्रीजी धनगढी जानुभएको छ, जतिखेरसम्म मन्त्रीजी आउन सक्नुहुन्न, त्यसमा पनि पर्यटन मन्त्री भएको कारणले, हाम्रो चाहिँ विभागीय मन्त्री भएको कारणले हामीहरूले के गर्न सक्छौँ त, प्लेन उठाउन सक्छौँ भनेपछि जम्मै प्लेनका मान्छेले यो कस्तो खालको चाहिँ हो यो, उहाँ पनि पेसेन्जर, हामी पनि पेसेन्जर, हामीहरूले पनि पैसा तिरेको हो, उहाँले रोक्दाखेरि यो प्लेन रोकिने भनेको चाहिँ यो चाहिँ अख्तियारको दुरुपयोग भयो।
को बोल्नु? ए सागर, ल सागर, तपाईँको यो सागर त
हामी बेलुकाको प्लेन चढ्दैछौँ,
पुरै पुलिस आएको।
कोही थियो, कोही थियो कि?
राति कहाँ जाने, के गर्ने, हाम्रो बाँच्ने कतिजना बस्नको समस्या हुन्छ, कतिजना बिरामी भएर आएका हुन्छन्।
प्लेन कति घन्टा
अब म भन्छु 6:15 बजे उठ्नुपर्ने प्लेन
सर, एउटा मेरो प्रश्न, यो नेपालका लागि नेपाली भन्ने तपाईँहरूको संस्था हो कि पार्टी हो?
यो अभियान हो,
त्यसो हो भने अभियान
अघि देशभरिका कार्यकर्ता
अभियान हो,
कार्यकर्ता भन्नुभयो तपाईँले, तपाईँको यो पार्टी हो?
भन्नुभयो नि तपाईँले।
अभियानको कार्यकर्ता हुन्छ।
यो सामाजिक संस्था हो कि के हो?
देशभरिका कार्यकर्ता यहाँबाट सञ्चालन गर्नुहुन्छ कि क्या?
हजुर,
यो सामाजिक संस्था हो कि
तपाईँ भन्दा
यो
तपाईँ के हो?
ज्ञानेन्द्र
कार्यकर्ता
अभियान हो, यो नेपालमा भएको
शाहीबाट
ज्ञानेन्द्र सरबाट
अलि अलिकति भन्छु म, अलिकति
होइन सर, सुन्नु न,
उहाँले पनि बोल्नुहुन्छ, उहाँले पनि बोल्नुहुन्छ।
ज्ञानेन्द्र
अलिकति।
शान्त हुनुहोस्, शान्त हुनुहोस्, शान्त भइदिनुहोस्।
एकछिन शान्त भइदिनुहोस् न, प्लिज प्लिज, एकछिन शान्त भइदिनुहोस्। उहाँ बोल्नुहुन्छ, उहाँ पनि बोल्नुहुन्छ।
एकछिन शान्त त भइदिनुहोस्।
तपाईँ एकछिन शान्त हुनुहोस्।
पहिलो कुरा प्लेन कति बजे कहाँबाट उठ्यो त्यो ग्राउन्डको कुरा। दोस्रो कुरा मन्त्रीले झुट बोलेको कुरा।
पहिलो कुरा 6 बजेर एक मिनट
एकछिन मन्त्रीले त सुन्नु न,
एकछिन बोल्न त दिनुहोस् न यार,
सुन्नु न, तपाईँलाई मैले भनेको क्वेसन सुन्नुभयो भने पछि सजिलो होला क्या?
नो अब्जेक्सन, एकछिन
मैले भनेको
पहिला मेरो कुरा त गर्न दिनुहोस्। 6:15 प्लेन उड्नुपर्ने टिकट देखाइदिनु यहाँ छ त, बोर्डिङ पास छ। 6:15 प्लेन उड्नुपर्ने प्लेन 7:08 नेपालगञ्जले नयाँ पत्रिकामा लेखेकै छ। अनि भनिसकेपछि यहाँ मन्त्रीले भन्नुभयो 15 मिनट।
को हो? को हो भ्रष्टाचार
भ्रष्टाचार विरुद्धको अभियानको कार्यक्रम नेपालगञ्जमा दिउँसो 12 बजे तपाईँको धुम्बजी जसले भन्छ त्यसलाई गएर सोध्ने।
एक्सक्युज मी, यहाँबाट पनि लाइभ भइरहेको छ है। कृपया गरेर पत्रकारहरूको पनि धर्म हुन्छ होला, मर्म हुन्छ होला, त्यसलाई विचार गरेर बोलिदिनुहोस्। एकजनाले बोलेको एक मिनट, एक मिनट, हामीले
तपाईँहरूको एक एकजनाले प्रश्न सोध्नुहोस्, हामी जवाब दिन्छौँ। एकजनाले हात उठाउनुहोस्, उहाँको प्रश्न।
ज्ञानबहादुर शाहीलाई मेरो प्रश्न छ। ज्ञानबहादुर भने मैले ज्ञानेन्द्रले भने है।
ठिक छ, ठिक छ।
उहाँको सक्कली नाम ज्ञानबहादुर शाही रहेछ। तपाईँ केही हुँदैन, ठुलो बोल्ने केही हुँदैन। म बोल्ने हुने कुरा, बोल्न मिल्ने कुरा नै बोल्छ, त्यही भएर छोड सुन्नुहोस्।
परिचय।
मेरो नाम यज्ञ भट्ट।
अनि कुन पत्रिकाबाट हुनुहुन्छ?
म विद्यार्थी हो।
विद्यार्थी, पत्रकार
पत्रकार सम्मेलन।
पत्रकार
म बोल्छु है, मेरो नाम कमल जोशी, म कालिका खबरबाट।
उहाँलाई बोल्न दिनुहोस् न,
भ्रष्टाचार विरोधी चाहिँ देशभरि अभियान चलाउनुहुन्छ होइन? तपाईँले सुर्खेतबाट जब
उहाँले सोध्न
तपाईँको क्वेसनको उत्तर म दिँदैछु,
तपाईँले छ नि,
उहाँलाई बोल्न दिनुहोस्, उहाँको सुन्नु।
तपाईँले बहाना गर्नुभयो क्या? सुन्नु न, बहाना के गर्नुभयो भने तपाईँको नाम के हो यथार्थ नाम? आजको दिनमा तपाईँ भनिदिनुहोस्।
ज्ञानबहादुर शाही हो।
ज्ञानबहादुर, तपाईँले ज्ञानेन्द्र शाही किन तपाईँको मलाई
प्रचण्डको नाम के हो? प्रचण्डको नाम के हो?
आज यहाँ पत्रकार सम्मेलन भनेर बोलाइएको छ, तर यो पत्रकार सम्मेलन हो कि खुट्टातानी हो हामी भन्न सक्दैनौँ।
तपाईँको नाम केही पनि छैन क्या? सुन्नु न, तपाईँले आफ्नो नाम चेन्ज गरेर ज्ञानबहादुर शाही चेन्ज गरेर ज्ञानेन्द्र शाही
यो के हो?
लाइभ भिडियो गरेर
राख्नु भएको हो त?
यो के हो?
राख्नु भएको हो त?
यो के हो?
एकजनाले बोल्नु, एकजनाले।
ज्ञानेन्द्र शाही हो।
भएर म तपाईँको फेसबुकको फलोअर भएको कारणले गर्दा तपाईँ भ्रष्टाचार अभियानमा लाग्दै हुनुहुन्छ, तर प्रत्येक तपाईँ हिँड्दाखेरि तपाईँहरू हवाई जहाजमा हिँड्ने र तपाईँहरूको त्यो होटल बासको तपाईँले कहाँबाट आय स्रोत
उहाँ सुरेन्द्र भण्डारी र
सुरेन्द्र भण्डारी र उहाँको तपाईँहरूको के छ?
तपाईँबाटै।
कृपया तपाईँको नाम के हो?
कृपया गरेर एकजना बोलौँ न।
तपाईँको
तपाईँलाई मैले औलो ठडाउनु पर्ने प्रश्नै बसेन।
तपाईँले होइन, तपाईँले ज्ञानेन्द्र शाहीले सोधेको प्रश्न ज्ञानेन्द्र शाहीले जवाफ दिनु।
तपाईँ एक मलाई दाइ तपाईँको नाम यसो गर्नुहोस् त, तपाईँ एकजनाले मात्र प्रश्न सोध्नुहोस्।
तपाईँ त्यहाँ बसेर औलो उठाउनु पर्ने होइन दाइ, तपाईँ यता हेर्नु। ओके, मेरो जवाफ दिनु।
विद्यार्थीले तपाईँको पत्रकार कुन पत्रिकाबाट हो यो पनि स्पष्ट।
म पत्रकार होइन, विद्यार्थी हुँ। तपाईँले फेसबुक साझा
विद्यार्थी हो भने आज विद्यार्थीलाई बोलाएको होइन।
भनेको मतलब सुन्नुहोस्।
टेलिभिजनमा आउनुहोस्, बहस गर्छु, पेश गर्छु।
तपाईँले फेसबुकबाट
तपाईँ बहस गर्ने टेलिभिजनमा आउनुहोस्।
विद्यार्थी नआइज भन्नुभएको छैन, पत्रकार नआइज भन्नुभएको छैन।
जनताको लागि नागरिकको भन्नुहुन्छ, नागरिकको प्रश्न
म एउटा सुन्नु त, ए सुन्नु है, सुन्नु।
अखिल क्रान्तिकारी।
म एउटा पत्रकार, कालिका खबरको पत्रकार हो। म तपाईँलाई एउटा कुरा भन्छु, सुरेन्द्र भण्डारी र बालकृष्ण नेपाललाई तपाईँले तलबी रूपमा राख्यो भन्ने फेसबुकमा सामाजिक सञ्जालमा हरेक दिन आइरहेको छ। यसको जवाब तपाईँले
यो झुट हो। मैले प्रेस मिट 4 पटक गरेको छु यसको बारेमा।
तपाईँको चाहिँ सिए पढ्नु भयो भन्ने कुरा आएको छ होइन? तपाईँले चाहिँ नक्कली मार्केट ल्याउनु भयो इन्डियाबाट भन्ने
उजुर गर्न जानु,
होइन, नक्कली मार्केट ल्याएको कि होइन?
आइसिआईमा उजुर गर्नुहोस्, आइसिआईमा उजुर गर्न जानुहोस् न।
ल्याएको कि होइन? एसएलसी फेल हो, सिएको चाहिँ किन्नुभयो भन्ने
उजुर गर्नुहोस्। आइसिआई छ, इन्स्टिच्युट अफ इन्डिया।
भ्रष्टाचारको विरुद्ध कुन चाहिँ अदालतमा गएर उजुरी दिनुभयो र कुन चाहिँ
ए सर्वोच्च अदालतमा उजुरी त्यत्रो हेर्नु भयो नि यार।
हेरेको छैन। के हो?
बाबु होइन,
के ज्यादती भनेको? त्यहाँ हेर्नु, के गर्नु? के गर्नु? के पत्रकारलाई कुट्न लागेको? के गर्नु?
कृपया गरेर शान्त भइदिनुहोस्।
पुलिसभित्र बसेको छ, पुलिसले दमन गरिरहेको छ। पुलिसभित्र बसेर चाहिँ हामीलाई एकदमै गाह्रो परिरहेको छ। बाहिरबाट लगाएको पुलिसभित्र पर्खेर पुरै
म चाहिँ सुलभ न्युज डट कमबाट
पुलिस आइरहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले, पुलिस आइरहेको छ।
म चाहिँ सुलभ न्युज डट कमबाट गोविन्द थपलिया। यत्रो तपाईँहरूले भ्रष्टाचार विरुद्ध अभियान, भ्रष्टाचार विरुद्ध तपाईँहरूले अभियान चालिरहनु
नबोलाउन साथी हो।
यो
होइन, कार्यक्रम सम्मेलन भनेपछि त
गइरहनु भएको छ, त्यो सन्दर्भमा तपाईँ हामीले बुझ्न आए ज्ञानेन्द्र शाही भनेर नाम तपाईँको छ, तर वास्तविक नाम तपाईँको ज्ञानबहादुर शाही एक नम्बर कुरा।
कार्यक्रम पुरा गर्नु दिँदैन।
दुई नम्बर कुरा तपाईँ जुम्लामा तपाईँको चाहिँ बसोबास रहेछ, तपाईँको चाहिँ त्यो किसिमको चाहिँ घर परिवार सबै कुरा देखियो हामीले। त्यसमा सुन्नु एकछिन,
उहाँलाई सोधेको प्रश्न हो, उहाँलाई सोधेको प्रश्न हो।
अर्को कुरा है, तपाईँले स्पष्टीकरण दिन सक्नुहुन्छ। तपाईँलाई के भयो भने तपाईँले जुम्लामा हुर्किनु बढ्नुभयो, त्यहाँ एसएलसी तपाईँको पास नभएर तपाईँ फेल हुनुभयो भन्ने कुरो सूचना प्राप्त भएको छ र तपाईँ सिए पढ्न भनेर इन्डिया जानुभएको छ, त्यो पनि सक्कली नक्कली हो के हो त्यो विषय पनि प्रश्न छैन। र यो सँगसँगै तपाईँहरूले जति पनि अहिले विभिन्न देशैभरि एउटा अभियान त चालेर तपाईँले अहिले भन्नुभयो प्रहरीले दमन गर्यो, यहाँ पत्रकार दमन गर्यो भन्नुभयो, तपाईँले चाहिँ राज्यको कानुनै मान्दैन।
तपाईँको जवाब के हो?
अब म भन्दैछु राज्यको कानुनै मान्दैन भन्ने हिसाबले तपाईँ देशैभरि अभिव्यक्ति दिनुभएको छ।
उत्तर के हो?
यो कानुन खोस्टो कानुन हो भनेर अस्ति दाङमा गएर पनि तपाईँले सम्मेलन गर्नुभएको छ। अहिले उहाँले यही पत्र यही संविधानको वकालत गरिरहनु भएको छ। यो विषयमा यो सम्पूर्ण घटनाक्रममा चाहिँ तपाईँको खास कुरा के हो, सत्य तथ्य तुरन्त उहाँले नै भन्नुहुन्छ, होइन ज्ञानेन्द्र शाहीले नै भन्नुहुन्छ। कृपया यो जवाफ
तपाईँको पहिलो कुरा जुम्ला, मेरो घर जुम्लाको नाराकोटको सिजा वडा नम्बर 3 मा हो। मेरो नाम ज्ञानबहादुर शाही, मेरो बाउको नाम हरिबहादुर शाही हो।
ज्ञानेन्द्र शाही किन भन्नुहुन्छ?
ओके, मेरो निकनेम प्रचण्ड किन भन्छ?
प्रचण्ड किन भन्छ पुष्पकमलले?
नामसँग पनि आपत्ति, नामसँग आपत्ति।
ए सर,
बिस्तारै गरौँ, होइन बिस्तारै गरौँ।